बल्खु आयो।
सबै हेर्न जाने मान्छे त कति हो कति हो।
त्यहाँ त हेर्नै जाने यो मान्छेहरू।
त्यहाँ थुप्रो छन्, हामी नि हेर्नै हिँडेको हो।
आउनु हिँड्नु।
त्यो जहाँ बाढी आयो त्यहीँ रोकिदिनु है।
रमाइलो छ। बाढी त सबै ठाउँ यहीँ खसी बजार आँखा पुरै भरिया खसी बजार त।
हो त्यो हो।
त्यहाँ खसिसक्यो पहिला।
खोलामै लगेर झारिदिने है क्या।
बल्खुमा ठाडो पारिरहेको नि, हामी पनि जाउँ हेर्नु खोला।
बाढी स्पेसल हेर्दैछौँ हामी। आज बाढी हेर्ने क्रममा हामी बल्खु जाँदैछौँ है। बल्खु जाँदैछौँ।
ल यो गाडी त यहीँ भइरहेको रहेछ।
स्पेसल बल्खु हेर्नु, पानीले यति हैरान पारेछ नि, पानी हेर्ने। बाढीले बल्खुको
बल्खुबाट जानु नदिने हुन्छ हौ म त।
खोला चाहिँ यो पनि यसले पनि थुनिया रहेछ।
आमामा
यो जुम्मै भत्काहरू।
पानी बल्खुमा।
खोलैको किनारमा हो, पुरै पानी माथि
हेर्न सक्नुहुन्छ तपाईँ पानी हेर्नु, पुल माथिको पानी हो। बाढी कुमार यो बल्खुको तस्बिर देखाउँदैछु म तपाईँहरूलाई। बल्खुमा हेर्नुहोस् त बाढी। Oh my God, oh my lord, Balkhu भने काठमाडौँमा यत्रो बाढी। ओहो हो हो, हेर्न सक्नुहुन्छ पानी, अत्याधिक पानी आएको छ है। भिडभाड त्यस्तै छ। हामी अहिले यतिखेर पुलमाथि छौँ। पुलमाथिको बाढी हेर्नुहोस्, हेर्नुहोस् बाढी। ओहो, खतरा बाढी आएछ यार। फोन लगाउ न, फोन लगाउ त। हेर त यहीँ परेको, यहाँ हेर न पानी। ओ my lord, तुरुन्तै हेर्नु यस्तो पानी। ओहो, बल्खुको पानी। तिमी हेर्दै गर त बेबु।
म त भाउजूको पिर परेको कि कहाँ होला भाउजू।
ओ यता हो यता।
यस्तो भएको त मैले सोचेकै थिइनँ, यस्तो त।
मैले त यस्तो त देखेको पनि थिएन। ओहो, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् मान्छेहरूको हेर्नु भिड।
एउटा बुढी मान्छेले तुरुन्तै बारीबाट निकालेको नाम जिउँदै निकालेको।
हामीले भाउजू खोज्दैछौँ। भाउजू पनि यही कुन ठाउँमा छन् भन्ने कुरा अत्तो पत्तो छैन।
हो नि उठाउनु।
यो बल्खु हो, बल्खुमा यस्तो बाढी आएको छ। हामी पुल मुनि छौँ है यतिखेर, अत्याधिक मात्रामा। है।
ड्रमहरू
ए त्यो त ऊ रहेछ, नफोरेको रहेछ। हेर्नु त रेल पुल त हेर्नु त, नफुटे रहेछ।
अँ नफुटेको रहेछ पसलबाट, त्यही भएर समात्यो होला।
सभा भनेको समाज
फेरि
गङ्गा नदी त मान्छे पनि हुनुपर्छ नि।
यस्तो जग्गामा त हिँड्नु पर्ने।
अनि हामीले त्यो भन्दाखेरि मान्छे मऱ्यो भन्दाखेरि बगायो भन्दाखेरि चित्त दुख्ला नि, राम्रो कुरो त होइन। तर सुरक्षित ठाउँ कहाँ हो भन्ने कुरो जान्नु पऱ्यो नि। खोलामाथि घर बनाएर उता लामो लगेर नदीमाथि घर बनाएर बसेर व्यापार गर्छ, अनि त्यो नबगाएको बगाउँछ। अनि हामी चाहिँ तमासा राहत लिएर दौडिने, हामी चाहिँ बगाएको त्यो कमजोरी हो कि।
फेरि आयो अर्को ड्रम, फेरि
गरम जाऊ भैया, जाऊ भित्र।
भित्र जानु ए नजा बेकारमा है, ततन साह्रो फेरि नजा है।
जान्छ। ड्रम आयो नि,
फेरि ए तिन चारवटा ड्रम रहेछ।
दुईटा ड्रम छन् भाइ, के को ड्रम रहेछ यो?
तिन चारवटा ड्रम छ खालि।
ड्रमभित्रबाट ड्रम बगाउँदै हेर्न सक्नुहुन्छ।
खोला बढ्दैछ, खोला बढ्दैछ,
बल्खुको खोलामा हेर्नु, तरकारी बजारमा, तरकारी बजारको हालत हेर्नुहोस्, यस्तो ठुलो भीषण।
ठ्याक्कै छुएछ।
ओ my God, ड्रमहरू पनि बगाउँदैछ, दुई दुईटा ड्रम हेर्न सक्नुहुन्छ।
यो छेउमा यो काठ चाहिँ समाउ, त्यो काठ छ, त्यो काठ आउँछ। हो यस्तोहरू समाउ छेउमा आएको। फेरि हामीले साथी बग्नु पर्ला, मिडिया पनि आएछ त्यहाँ। तर यसको गहिराइ त यहाँनिर हो नि है, खोला त यहाँनिर हो नि।
यो त रोड हो नि यो।
अझै बग्छ, अझै बग्छ।
बल्खुको यो बाढी
पत्रकार साथीहरू त आयो।
त्यो घरहरू पुरै जोखिममा। जाऊँ जाऊँ,
हेर्नु न गाडी बगाएको
एकै मिनट यो गाडी खिच्छु है। ओहो हो, गाडी बल्खुको बाढी, सहरमा पानी, बल्खुको सहर हेर्दैछौँ है।
हेर्नु न भैँसी।
है भैँसी, अच्छा भैँसी नै हो र?
हो अनि यहीँनिर देख्यो अगाडि।
भैँसी बगाएको, ल
तलबाट जाऊँ है साथीहरू, राम्रो मुखले भनिरहेको छु।
भैँसी नै बगाइरहेको है। ओ my God, भैँसी भैँसी कति खतरनाक आयो
तर कुनै बेला मेरो नि नराम्ररी बगेको छ क्या, तिन गाडी गएको छ एकैपल्ट।
यहाँ है।
भित्र बजार गएपछि चुबार्नुपर्छ एकपल्ट मात्रै। वर्षा लागेपछि त यहाँ चलिहाल्छ।
पानी आउने अझै पनि बिदो हुने सम्भावना छैन। हेर्न सक्नुहुन्छ बल्खुमा यति खतरनाक बाढी पसेर सबै बगाएको दृश्य हामी देखाइसकेका छौँ। र अझै पनि पानीको माथि बादल हेर्न सक्नुहुन्छ, कस्ताको कस्तै छ बादल, पानी परिरहेको छ, हेर्नेको घुइँचो छ, भिडभाड छ।
यहाँ नउभिनु त, हिँड्नुहोस् त, हिँड्ने मान्छे खुरुखुरु हिँड्नुहोस् त, नउभिनुहोस् पुलमा।
पारी पनि खोला, बिचमा घर, फेरि वारी। ए पानी हेर न, पानी, ओ पानी, घरभित्रभित्र पानी, सट्टरको भित्रभित्र पानी, बर्बादै गरेछ अरे यहाँ।
मान्छे छ भने यहाँ भन्नु होइन, तपाईँको मान्छे ल्याइदिन्छन्, तर यहाँ नउभिनु होला।
ल कोसिस जारी छ, निक्लिँदैछन्, हेरौँ अब कतिखेर निक्लिने हो।
त्यो अघि त्यो स्यामसङ एयरटेल के मेसिन वाइफाई छ यहाँ, एकछिन वाइफाई गरेर।
खोज्दा खोज्दा यहाँ बल्ल भाउजूलाई भेटियो है। यहाँ 2 दिनदेखि भोकै खोलाबाट छोपेर लिएर आएको।